टिओबीका तेन्जिन दावा लामासँग अदालतद्वारा 5,20,000 धरौटी रकम माग। लिखत सम्बन्धी कसुर र लागु औषधको कसुरमा धरौटीमा छाड्न आदेश। जाँचबुझ आयोगमा सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्यालको बयान। तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको बयान लिने आयोगको तयारी। जेनजी आन्दोलनमा तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा तोडफोड र आगजनी गर्ने दुईजना पूर्वपक्षका लागि कारागार चलान, एकजना धरौटीमा रिहा। अध्यक्ष केपी ओलीको महिलालाई हेर्ने दृष्टिकोण ठिक नभएको एमाले उपाध्यक्ष शाक्यको आरोप। ओलीकै नेतृत्वमा अघि बढे एमाले र देश दुवै कमजोर हुने चेतावनी। भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले गरे प्रधानमन्त्री कार्कीसँग शिष्टाचार भेट, आगामी चुनावमा सहयोग गर्ने प्रतिबद्धता। सुदूरपश्चिम रोयल्स नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा क्वालिफायर खेलमा विराटनगर किङ्स पराजित, किङ्सको अब एक मौका बाँकी। नमस्कार, खबर खोज एक्सप्रेसमा स्वागत छ। आजका मुख्य खबर लिएर हामी तपाई सामु आइसकेका छौँ। आज मिति 2082 साल मङ्सिर 24 गते बुधबार, तदनुसार 10 डिसेम्बर 2025। सम्पूर्ण सूचना र समाचारका लागि यो च्यानललाई सब्स्क्राइब गर्नु है। अब खबर विस्तारमा। तिब्बतियन ओरिजिनल ब्लड टिओबीका तेन्जिन दावा लामालाई काठमाडौँ जिल्ला अदालतले धरौटीमा छाड्न आदेश दिएको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले लिखत सम्बन्धी र लागु औषधको दुवै कसुरमा धरौटीमा रिहा गर्न आदेश गरेको हो। लिखत सम्बन्धी कसुरमा उनीसँग 5 लाख रुपियाँ धरौटी माग भएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिए। लागु औषध सम्बन्धी कसुरमा भने 20,000 रुपियाँ माग भएको छ। हतियार देखाएको भिडियो भाइरल भएपछि दावा स्वयं प्रहरीको सम्पर्कमा पुगेका थिए। अभद्र व्यवहारको कसुरमा पक्राउ परेका उनको नागरिकता पनि अनुसन्धान गरिएको थियो। नागरिकतामै कैफियत देखिएपछि थप अनुसन्धान गरी नागरिकता सम्बन्धी कसुरमा समेत अनुसन्धान गरिएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकको बयानबारे बहस चलिरहँदा भदौ 23 र 24 को घटना सम्बन्धी छानबिन गर्न गठित जाँचबुझ आयोगमा सशस्त्र प्रहरी बलका महानिरीक्षक आइजिपी राजु अर्यालले बयान दिएका छन्। जेनजी आन्दोलन, हिंसा, सुरक्षा समन्वय अभाव, सो घटनामा सशस्त्र प्रहरीको भूमिका लगायतका विषयमा आयोगले अर्यालसँग बयान लिएको हो। यसअघि प्रहरीका तत्कालीन आइजिपी चन्द्र कुबेर खापुङ, काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल लगायतसँग आयोगले बयान लिइसकेको छ। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काको घरमा तोडफोड र आगजनी गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेर मुद्दा चलाएको छ। जेनजी आन्दोलनमा तोडफोड र आगजनी गरेको आरोपमा प्रहरी वृत्त महाराजगञ्जले सुर्खेतको वीरेन्द्रनगर नगरपालिका 9 घर भई बुढा नीलकण्ठ बस्ने 44 वर्षीय रणबहादुर सिंह, बुढा नीलकण्ठ नै बस्ने 31 वर्षीय सुसम श्रेष्ठ र काभ्रेका 39 वर्षीय रेखा सुनार भनिने सानी सुनारलाई पक्राउ गरी अनुसन्धान अघि बढाएको हो। उनीहरूलाई आपराधिक उपद्रव र डाँका सम्बन्धी कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। रणबहादुर र सुसमलाई पूर्वपक्षका लागि कारागार चलान गरिएको छ भने रेखालाई भने 25,000 धरौटीमा छाड्न आदेश दिइएको छ। एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यले अध्यक्ष केपी शर्मा ओलीले महिलालाई हेर्ने दृष्टिकोण ठिक नभएको आरोप लगाएकी छन्। एमालेको 11औं महाधिवेशनको सन्दर्भमा मंगलबार आयोजित अन्तर्संवाद कार्यक्रममा उनले अध्यक्ष ओलीले महिलालाई सधैँ अपमान गर्ने गरेको बताएकी हुन्। अध्यक्ष ओलीले पूर्व राष्ट्रपति विद्या भण्डारीलाई धामी झाँक्री भनेर अपमान गरेको आरोप समेत लगाइन्। उनले प्रधानमन्त्री भइसकेका व्यक्तिले पूर्व राष्ट्रपतिप्रति पटक पटक अपमानजनक शब्द प्रयोग गर्नु अस्वीकार्य हुने चेतावनी समेत दिइन्। ओलीमा महिलाप्रति सकारात्मक सोच र दृष्टिकोण नै नभएको उनको आरोप छ। ओली कहिल्यै नसच्चिने उपाध्यक्ष शाक्यको दावी छ। उनले ओलीकै नेतृत्वमा अघि बढे एमाले र देश दुवै कमजोर हुने चेतावनी समेत दिइन्। आगामी चुनावका लागि समानुपातिक निर्वाचन प्रणालीतर्फ चुनावमा भाग लिन 100 राजनीतिक दलका तर्फबाट 93वटा निवेदन परेको छ। 88वटा राजनीतिक दलले एक्ला एक्लै र 12वटा दलले विभिन्न 5वटा अलग अलग समूहबाट एकल चुनाव लिएर लड्ने गरी निवेदन दिएका हुन्। 21देखि 23 मङ्सिरसम्म 93वटा निवेदन आएको आयोगले जनाएको छ। आयोगले 107वटा निर्वाचन चिन्ह प्रदान गरिसकेको जनाएको छ। नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष चतुरबहादुर चन्द प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार सिफारिस भएका छन्। चन्द बैतडीबाट काङ्ग्रेसका लागि उम्मेद्वार सिफारिस भएका हुन्। बैतडी सदरमुकाममा सम्पन्न जिल्ला कार्य समिति, महाधिवेशन प्रतिनिधि तथा प्रदेश प्रतिनिधिहरूको संयुक्त बैठकले मतदानबाट चन्दको नाम सिफारिस गरेको हो। सहमतिबाट उम्मेद्वार सिफारिस नटुङ्गिएपछि मतदान गरी उम्मेद्वार चयन गरिएको हो। 6 आकांक्षी उम्मेद्वार मध्ये जिल्ला सभापति चतुरबहादुर चन्दले 73 मत ल्याए। उनले 100% भोट प्राप्त गरेका छन्। चन्द नेपाल क्रिकेट संघ क्यानका अध्यक्ष हुन्। अहिले नेपाल प्रिमियर लिग चलिरहेको छ।
गैरआवासीय नेपाली सोसल क्लब NRN ओमानले ओमान पुगेका घरेलु श्रमिकलाई श्रम स्वीकृति नदिनु उचित नभएको भन्दै नेपाली दूतावासको ध्यानाकर्षण गराएको छ। 31 मे 2024 पछि ओमान पुगेका श्रमिकलाई स्वीकृति नदिइनु ठिक नभएको भन्दै NRN ओमानले असन्तुष्टि जनाएको हो। अध्यक्ष सुरेश खड्का, पूर्व अध्यक्ष विकल झा सहितको टोलीले ओमानका लागि नेपाली राजदूत डोरनाथ अर्याललाई ज्ञापन पत्र बुझाएका छन्। उनीहरूले नेपाली महिला श्रमिकमाथि विभेद भएको भन्दै सच्याउन माग गरेका छन्। ओमानमा 20,000 नेपाली श्रमिक कार्यरत छन्, त्यसमा पनि ठूलो संख्यामा घरेलु श्रमिक छन्। प्रधानमन्त्री सुशीला कार्कीसँग भारतीय विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरले शिष्टाचार भेटवार्ता गरेका छन्। सोमबार सिंहदरबारमा भएको भेटवार्तामा द्विपक्षीय आपसी हितका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मंगलबार नै महावरले गृहमन्त्री ओमप्रकाश अर्याललाई भेटेर आउँदो प्रतिनिधि सभा निर्वाचनमा सहयोग गर्ने प्रतिबद्धता समेत जनाएका छन्। अतिरिक्त सचिव मुनु नेपाल भ्रमणका लागि आइतबार काठमाडौँ आएका हुन्। लगातार 6 दिन घटेको शेयर बजार परिसूचक नेप्से सातौं दिन भने बढेको छ। मंगलबार नेप्से परिसूचक 7.39 अङ्कले बढेको हो। नेप्से बढेर 2614 बिन्दुमा पुगेको छ। मंगलबार 3 अर्ब 75 करोड रुपियाँको कारोबार भएको छ। सोमबार बजारमा 4 अर्ब 66 करोड रुपियाँको कारोबार भएको थियो। कारोबारमा आएका 331 कम्पनीमध्ये 190 वटाको मूल्य बढेको छ भने 122 वटाको सेयर मूल्य घटेको छ। क्वालिफायर खेलमा विराटनगर किङ्सलाई हराउँदै सुदूरपश्चिम रोयल्स लगातार दोस्रो सिजन नेपाल प्रिमियर लिग NPL को फाइनलमा प्रवेश गरेको छ। त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान किर्तिपुरमा मंगलबार भएको क्वालिफायर 1मा उसले विराटनगर किङ्सलाई 77 रनले हराएको हो। गत सिजन सुदूरपश्चिमले क्वालिफायर 1मा जनकपुर बोल्ट्सलाई हराएको थियो। पराजित विराटनगरले अब क्वालिफायर 2 खेल्नेछ, त्यसमा उसको प्रतिद्वन्दी इलिमिनेटरको विजेता हुनेछ। काठमाडौँ गोर्खाज र लुम्बिनी लायन्स इलिमिनेटरमा बुधबार प्रतिस्पर्धा गर्दैछन्। जितका लागि 156 रनको लक्ष्य लिएको विराटनगर 14.1 ओभरमा 78 रन बनाएर सबै विकेट गुमाउन पुग्यो। सुदूरपश्चिमले लिग चरणमा विराटनगरसँग बेहोरेको हारको बदला पनि लिएको छ। विराटनगरका फाफ डुप्लेसिस 36 रन बनाएर स्कट कुगलेनको बलमा प्रदीप ऐरीको क्याच भए। उनी नै सर्वाधिक रन बनाउने खेलाडी रहे। डुप्लेसिसले 29 बलमा 3 चौका र 1 छक्का प्रहार गरे। विराटनगरको सुरुवात राम्रो रहेन र ओपनर साम हेजलेट इनिङ्सको पहिलो बलमै आउट भए। लगतै मार्टिन गुप्टिल पनि 2 रन बनाएर आउट भए। नरेन भट्टले खाता खोल्नै सकेनन्। विराटनगर 3 रन बनाउँदा 3 विकेट गुमाएको अवस्थामा थियो। 42 रन हुँदा बसिर अहमद प्रदीप ऐरीको बलमा आउट भए। विराटनगरले 50 रन बनाउँदा 5 विकेट गुमाइसकेको थियो। नारायण जोशी 1 रन बनाएर आउट भए भने प्रतीश जोशीले 3 रन मात्र थपे। मर्सेन्डी ल्याङ्गेले 15 रन प्रहार गरे। यसअगाडि विनोद भण्डारीको अर्धशतकको मद्दतले सुदूरपश्चिमले 7 विकेट गुमाएर 155 रन बनाएको थियो। भण्डारीले 63 रन प्रहार गरे। उनले 52 बलमा 3 चौका र 2 छक्का हिर्काए। यो सिजनमा उनको यो दोस्रो अर्धशतक हो। अर्का ओपनर पाकिस्तानी ब्याटर मुख्तर अहमदले 10 रन मात्र बनाए। उनले NPL मा यो आफ्नो पहिलो खेल खेलेका थिए। सोल्टन ज्याक्सनले 11 बलमा 20 रन जोडे। इशान पाण्डेले 13 रन बनाए भने दिपेन्द्र सिंह ऐरीले पनि ठूलो योगदान दिन सकेनन्। उनी मात्र 3 रन बनाएर आउट भए। हरमित सिंहले 14 रन जोड्न सके। आरिफ शेखले 20 रन बनाए। विराटनगरका प्रतीश र ल्याङ्गेले 2-2 विकेट लिए। खबर खोजको खबर एक्सप्रेस नियमित आउनेछ। कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नभुल्नुहोला है। तपाईको दिन शुभ रहोस्। नमस्ते।